Happy birthday dear Neha. Happy birthday. Happy birthday to you. Happy birthday to you.
नमस्कार, म रामसाई नवराज सुवेदी। आज प्रिय साथी नेहा चौधरीको जन्म उत्सवमा उनलाई चाहिँ धेरै धेरै शुभकामना। उनको सांस्कृतिक जुन पक्ष छ त्यो चाहिँ मैलाउँदै जाओस्, सुधार आओस्, त्यसमा सफल मिलोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु।
मैले सुने तिम्रो खबर अन्तै माया लाग्यो, मैले भन्दा माया गर्ने जीवन साथी पायो।
जन्मदिनमा खासमा चाहिँ उहाँलाई जन्मदिनको लाखौँ लाख शुभकामना भन्न चाहन्छु। खासमा अडिसनको लागि उसले मलाई पनि जाउँ भनेर भनिरहेको थिएँ, तर म पढाइ छोडेर जान्न बसेर मैले उनलाई भने। यसमा उनी सिलेक्ट भए, मलाई धेरै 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 खुसी लागेको छ र आगामी दिनमा मलाई विश्वास छ उनी एउटा राम्रो गायिका बन्ने छिन् भन्ने मेरो पूरा आशा छ।
गाजलु टिकी राम्रै लाग्छ, लाउने बानी छैन, मेरो लाउने बानी छैन। गोठाला र मेला पदमा धाउने बानी छैन, मेरो धाउने बानी छैन। उकाली र ओह्रालीको नहिँडेको बाटो, तर प्यारो लाग्छ मलाई मेरै देशको माटो। मेरो जन्मदिनमा आइदिनु भएकोमा धेरै धेरै धन्यवाद छ।
यो यत्रो साथी सर्कलहरू आएका छन्, खासमा यो क्लासमेटहरू पनि होला, केही क्लोजली साथीहरू पनि होला। यो बर्थडेलाई लिएर कतिको उत्साहित हुनुहुन्छ?
धेरै खुसी छु आज म।
कतिौँ बर्थडे हो यो? 20औँ बर्थडे। यो नेपाल स्टारको धनगढी अडिसनमा पास भइरहँदा कस्तो अनुभव भइरहेछ समग्रमा?
धेरै खुसी छु म।
एउटा गीत पहिला सुनौँ होइन, त्यसपछि हामी अन्य जोड्छौँ।
हुन्छ। चाहना मनमा उडाइ ल्यायो कि आवारा मौसमले, यो मनको कुरा चढे आँखैमा बुझ्लान् करैले, यो पल पलको आवाज हो टिक्दैनन् कोही यहाँ। उडायो हावाले यो मन, उडायो हावाले, उडायो हावाले यो मन, उडायो हावाले।
नेपाल स्टारको पहिलो अडिसन भइरहँदा यो पहिलो नेपाल एडिसन के अरे स्टार पनि हो, यसको तयारी के कस्तो रहेको छ यहाँको
मैले भोकल जोइन गरेको छु, अहिले चाहिँ भोकल ट्युसन क्लास गरेको छु।
धनगढीमै?
हजुर।
हजुर, कतिको उत्साहित हुनुहुन्छ आगामी दिनमा? अब अन्य अन्य अडिसनहरू अब त अब डिफिकल्ट हुँदै जान्छन्, टप कम्पिटेटरहरू सेलेक्ट हुँदै हुँदै जान्छन्, कस्तो छ तयारी समग्रमा?
अब पहिला त खासै थिएन भनौँ भविष्यमा गएर गायिका बन्छु भनेर, अब चाहिँ लाग्छ म भविष्यमा गएर गायिका बन्छु भनेर।
उत्साहित हुनुहुन्छ?
एक्साइटेड हुनुहुन्छ।
अर्को कुनै गीत सुनाउनु नेहाको। Let's start.
मैले सुने तिम्रो खबर अन्तै माया लाग्यो, मैले भन्दा माया गर्ने जीवन साथी पायो। हो मैले सुने तिम्रो खबर अन्तै माया लाग्यो, मैले भन्दा माया गर्ने जीवन साथी पायो। मैले सुने तिम्रो खबर अन्तै माया लाग्यो।
नेहाले यो नेपाल स्टारको अडिसन दिइरहँदा कुन गाना गाउनुभएको थियो धनगढी अडिसनमा?
तिमीले बाटो फेर्यो अरे, तिमीले खाएको कसम।
त्यही गाउन त।
ओके,
गानाहरू त धेरै गाएको मैले।
हुन्छ, तपाईँले गाएको ती गानाहरूको छोटो छोटो टुक्का हामी सुन्छौँ। त्यसपछि हामी नेहाको समर्थकहरू, उहाँको नेहाको साथीहरूसँग पनि केही प्रतिक्रिया लिन्छौँ। नेहालाई कसरी चिन्नुहुन्छ, उहाँको साङ्गीतिक यात्राको के भन्न चाहनुहुन्छ, म केही तपाईँहरूलाई कन्टिन्यू सोध्ने पनि छु। अब त्यो अडिसनमा गाएको गीत गाउनुहोस्।
तिमीले खाएको कसम साँचो भएको भए मैले पलमै तिमीलाई बिर्सन सक्ने भए। तिमीले खाएको कसम साँचो भएको भए मैले पलमै तिमीलाई बिर्सन सक्ने भए।
यति बेला यही छेउमै बहिनी हुनुहुन्छ। बहिनी, यहाँको शुभ नाम? सुनिता कुँवर। नेहालाई कसरी चिन्नुहुन्छ, के भन्न चाहनुहुन्छ नेहाको आज यो जन्मदिनको अवसरमा नेहालाई?
नेहालाई पहिले त जन्मदिनको धेरै शुभकामना अनि आगामी दिनहरूमा धेरै प्रगति गर्न यही हो।
अर्को बहिनी हुनुहुन्छ।
मेरो नाम प्रमिला बोहरा।
हजुर,
अनि जन्मदिनमा खासमा चाहिँ उहाँलाई जन्मदिनको लाखौँ लाख शुभकामना भन्न चाहन्छु। खासमा अडिसनको लागि उसले मलाई पनि जाउँ भनेर भनिरहेको थिएँ, तर म पढाइ छोडेर जान्न बसेर मैले उनलाई भनेँ। यसमा उनी सिलेक्ट भए मलाई धेरै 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 खुसी लागेको छ र आगामी दिनमा मलाई विश्वास छ उनी एउटा राम्रो गायिका बन्ने छिन् भन्ने मेरो पुरा आशा छ र यही जन्मदिनको शुभकामना पनि छ।
अर्को बहिनी हुनुहुन्छ, यहाँ नेहाकै छेउमा हुनुहुन्छ। तपाईँ कसरी नेहालाई सम्झिनुहुन्छ आज बर्थडेको दिनमा? केही बिग्रेन, नबोले पनि हुन्छ, बोल्दा हुन्छ कि तपाईँहरू त आज। ल बहिनी,
नेहाको बर्थडेमा सर्वप्रथम त उसलाई जन्मदिनको लाखौँ लाख शुभकामना दिन चाहन्छु। अनि यो नेपाल स्टारको अडिसनमा गइरहेको छ, त्योमा गएर एकदम सफलता हासिल गर्नुहोस्, त्योभन्दा पनि बढी न बढी एकदम पछि गएर राम्रो कलाकार बनोस्।
बहिनीको शुभ नाम?
मेरो नाम मिना योगी।
मिना योगी। अर्को बहिनी, तपाईँ बोलिदिनुहोस् थोरै, उसलाई एउटा जन्मदिनमा शुभकामना दिने कुरा के भन्न चाहनुहुन्छ नेहालाई?
सर्वप्रथम त उसलाई जन्मदिनको धेरै धेरै शुभकामना अनि आगामी दिनहरूमा अझै प्रगति होस् उसको, यति नै।
हजुर, भाइ हुनुहुन्छ,
यहाँहरू सबैलाई मेरो नमस्कार। अनि तिनी पक्कै नै गायकका बन्छन्, किनकि आज जन्मदिनको पनि शुभकामना छ। ठुलो स्थानमा नेपालमा प्रगति गरून्, किनकि उनले हाम्रो क्लासमा पनि सुनाइरहन्थे गाना, हामीलाई मन पर्थ्यो, किनकि अब आफ्नै क्लासमा यस व्यक्तित्व रहेछन्। त्यो आइडलमा लिने सरहरूलाई पनि म धन्यवाद दिन चाहन्छु, किनकि हाम्रो व्यक्तिहरू, स्थानीय व्यक्तिहरू लिएर ठुलो गायिका बनाउने भूमिका खेलेको छ उनीहरूले। त्यसैले उनीहरूलाई धन्यवाद दिँदै यही जन्मदिनको शुभकामना दिन व्यक्त गर्छु।
भाइलाई
यहाँहरू सबैलाई नमस्कार। मेरो नाम कुबेर राज जैसी। आज नेहाको जन्मदिन पनि परेको छ, त्यसको लागि शुभकामना।
भाइ बन्द गर
अनि त्यस्तै त्यस्तै अगाडि पनि त्यस्तै त्यस्तै गीतहरू हुन् भनेर शुभकामना।
भाइ,
नमस्ते, मेरो नाम वीरेन विश्वास। नेहा चाहिँ मेरो क्लास फ्रेन्ड हुन्। नेहालाई आगामी दिनको यो नेपाल स्टारको धेरै धेरै शुभकामना।
एकदम ह्यान्डसम भाइ हाम्रो।
नमस्कार, मेरो नाम चाहिँ नवराज सुवेदी। आज प्रिय साथी नेहा चौधरीको जन्म उत्सवमा उनलाई चाहिँ धेरै धेरै शुभकामना। उनको सांस्कृतिक जुन पक्ष छ त्यो चाहिँ मैलाउँदै जाओस्, सुधार आओस्, त्यसमा सफल मिलोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
अर्को बहिनी हुनुहुन्छ।
नमस्ते, मेरो नाम निशा सुनार। आज मेरो सबभन्दा मिल्ने साथीको बर्थडे छ, त्यसैले म त्यसलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। त्यसै गरी त्यसको साङ्गीतिक कलामा धेरै रुचि बढेको हुनाले धेरै गाउने, क्लासमा पनि धेरै गाउँछिन्, त्यसैले तिनको पाइला अगाडि बढ्दै जाउन् भन्दै
नेहाको गीत कतिको सुन्नुहुन्छ, कतिको सुनाउँछ नेहाले क्लासमा?
धेरै सुनाउँछिन्, मनपर्छ।
अर्को बहिनी हुनुहुन्छ, एकदमै ब्युटिफुल बहिनी।
नमस्ते, म माइरा साउ।
नेहाको आज जन्मदिन छ, तपाईँको साथी हो होइन, कसरी सम्झिनुहुन्छ नेहाको बर्थडेलाई, आज कसरी विस गर्नुहुन्छ?
विस त गरिहालेँ। उसले गाना पनि धेरै राम्रो गाउँछिन्, अभियसली फाइनलिस्टमा हुन्छिन् होला, फाइनल हुन्छिन् होला।
हजुर, तपाईँहरूको तर्फबाट धनगढीबाट नेहाको लागि के रहन्छ भोलिको दिनमा प्रयास?
नेहालाई भोलिको दिनमा अडिसन राउन्डमा माथि पुग्नको लागि के भन्न चाहनुहुन्छ?
हामीले धेरै हौसला दिनेछौँ, भोट पनि दिनेछौँ।
हजुर हजुर,
उसले क्लासमा पनि धेरै राम्रो गाउँछन्, त्यही कारणले हामीले भनेको हो जाऊ भनेर।
बहिनीहरू, बहिनी भन्नुहोस्,
अब नेहा दिदी भनेको मेरो पहिला पोहोर साल एक वर्षदेखि चिनेको फ्यासनहरूमा चिनेको दिदी हुनुहुन्छ। उहाँले पहिल्यैदेखि नै राम्रो गाउनुहुन्छ। मलाई लाग्छ दिदी विनर हुनुहुन्छ।
यहाँको शुभ नाम के नाम हो?
कृपा सिंह।
दिपा कृपा सिंह।
कृपा सिंह।
Okay, start.
सधैँ सधैँ आइरहन्छ तिम्रो यादहरू, यो मन एक्लै गुनगुनाउँछ अतीतका ती धुनहरू, कति तडपे पर्खिरहे फर्की तिमी आएनौ वेदनामा शीत कोरे, फर्की तिमी आएनौ वेदनामा गीत कोरे, सुनिदेऊ यो गीत मेरो अमर रहोस् यो गीत मेरो। Thank you. मलाई आइदिएकोमा जन्मदिनमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरै खुसी पनि छु आज। त्यसकै अवसरमा एउटा म सानो गीत पनि गाउँछु।
ओके,
तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख, तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख, जान नदेऊ मलाई अब टाढा, माया यो होस् अझै अझै गाढा, तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख, मन मेरो तिमीबाट टाढा नजाओस्, मन मेरो तिमीबाट टाढा नजाओस्, आधी हुने सम्बन्धमा कहिले नआओस्, तिम्रो मुटुमै थुनेर राख, सिरानी होस् तिम्रो काख, जान नदेऊ मलाई अब टाढा, माया यो होस् अझै अझै गाढा, तिम्रो मायाले बाँधेर राख। Thank you.
अन्त्यमा चाहिँ यो हाम्रो के अरे आस्था राउतले गाएको एउटा गाना छ नि, त्यो तपाईँले अस्ति असाध्यै राम्रो पनि गाउनुभएको थियो चौबन्दीमा, त्यति गाइदियो अनि हामी छुट्टिन्छौँ।
चौबन्दीमा पटुकी बान्या छैन भन्दैमा, पखेरीमा घाँस काट्न जाने छैन भन्दैमा, चौबन्दीमा पटुकी बान्या छैन भन्दैमा, पखेरीमा घाँस काट्न जाने छैन भन्दैमा, मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ,
नेपालको माया गर्ने छोरी मलाई म जस्तै माया चाहिन्छ।
Thank you.
नेपाल स्टारको यो अडिसनमा तपाईँ सफल हुनुभएको छ। आगामी दिनमा नेपाल स्टारका थुप्रै चरणहरू पार गरेर एउटा नेपाल स्टार नै बन्नुहोला। हाम्रो समर्पण मिडिया धनगढीको तर्फबाट धेरै धेरै शुभकामना छ।
Thank you sir.
अन्त्यमा आम दर्शकहरूलाई जसले जसले अहिले नेहालाई हेरिरहनु भएको छ र बर्थडेमा विस गर्न चाहनुहुने र वेल विसरहरूको लागि के भन्न चाहनुहुन्छ?
स्टारमा सेकेन्ड राउन्डसम्म सिलेक्ट भइसकेँ। अब आगामी दिनमा केटिएममा जो सिलेक्ट हुन्छु भने भोटिङसम्म जान्छु भने मलाई सपोर्टिङ गर्नुहोला, सबैले माया गरेर माया गरिदिनु होला र हेरिदिनु होला भन्न चाहन्छु। कस्तो लाग्छ प्रतिक्रिया दिनु होला।
ह्याप्पी बर्थडे। र उसको भोलि पर्सि उसलाई भोटिङ दिनुपर्छ, के के गर्नुपर्छ उसलाई गरिदिनु होला। उसको बर्थडे गिफ्ट आजको उसलाई फ्युचरमा दिइदिनु होला, भोटिङ गरेर सपोर्ट गरेर, because सुदूरपश्चिमदेखि उसले जित्नुपर्छ होइन, जित्नुपर्छ है।
सबैले हेरिदिनु होला।
हेरिदिनु होला कस्तो लाग्छ